नमस्ते, म चाहिँ यो गोदावरी गोदामचौरबाट गोदावरीतिर जाँदाखेरिको यो मनकामना मन्दिरमा आइपुगेको छु। मन्दिरको गेटभित्र पस्दैछु। ललितपुर जिल्लाको किटाचौर भन्ने ठाउँको मनकामना मन्दिर हो यो। मनकामना मन्दिर यस्तो छ। मनकामना मन्दिर निकै सहरदेखि नजिकै सुन्दर हरियाली ठाउँको नजिकै रहेको छ। एकदम शीतल ठाउँमा अवस्थित ललितपुरको गोदामचौरबाट माथि बिष्टछाप गोदावरी जाने बाटोमा किटाचौर भन्ने ठाउँमा यो मन्दिर रहेको छ। मन्दिरको माथि हरियाली सल्लाघारीहरू प्रशस्तै रहेको छ, पार्कहरू। यस्तो छ परिसर, मन्दिरको परिसर, बाहिर बस्ने ठाउँहरू, पार्कहरू प्रशस्तै रहेको छ। मन्दिरको प्रवेशद्वार ढोका। प्रवेश गरेर मैले यहाँ हजुरलाई मनकामना माताको मन्दिर भगवान देखाउँदैछु हजुरलाई। मन्दिरको परिसरभित्र रहेको यो हल, परिसरभित्र प्रशस्तै पार्कहरू रहेको छ। निकै हरियाली बस्ने ठाउँहरू प्रशस्तै रहेको छ। मनकामना मन्दिरको यो पछाडि भागमा हो, यस्तो रहेको छ। पछाडि भागमा अरू मन्दिरहरू पनि रहेको छ। मन्दिरको पछाडि हरियाली सल्लाहका रुखहरू प्रशस्तै रहेको छ। मन्दिरको परिसरभित्र चाहिँ पिकनिक, खानपिन आदि गर्न मनाइ छ भनेको छ, तर यहाँ तलमाथि प्रशस्तै ठाउँहरू रहेको छ पिकनिक गर्ने। मन्दिरको पछाडि भित्तामा यस्तो प्रशस्तै ठाउँहरू रहेको छ। अहिले म मनकामना मन्दिरको एकदमै पछाडिबाट मैले यो दृश्य लिएको छु। पछाडिबाट यस्तो देखिन्छ, यहाँ मन्दिरको परिसर यस्तो देखिन्छ। हजुरहरूलाई मैले यो ललितपुरको गोदावरी नगरपालिकामा अवस्थित मनकामना मन्दिरमा मैले ल्याएको छु। मैले यहाँको जस्ताको तस्तै दृश्य मैले हजुरहरूलाई राख्ने प्रयास गरेको छु। यस्तो छ मनकामना मन्दिर गोदामचौरबाट अलिकति माथि गोदावरी साइडतिर जाँदाखेरि लेफ्ट साइडमा अवस्थित रहेको छ। सहरको निकै नजिकै रहेको एकदम सुन्दर शान्त ठाउँमा अवस्थित मनकामना मन्दिर। हजुरहरू यहाँ आउन चाहनुहुन्छ भने हजुर गोदावरी जाने बाटो थैबाबाट गोदामचौर हुँदै यस ठाउँमा सहजै आउन सक्नुहुनेछ। गोदामचौरबाट अलिकति हिँडेर मात्र 5-7 मिनटमा यहाँ माता मन्दिरमा आउन सकिन्छ। यो पारी देखिएको गोदावरी हो। गोदावरीबाट नजिकै रहेको छ। यस्तो प्रशस्तै बस्ने ठाउँहरू रहेको छ मन्दिरको परिसरमा। मैले हजुरहरूलाई मन्दिरको परिसरभित्रको जस्ताको तस्तै दृश्य राखिरहेको छु हजुरहरूलाई। मन्दिरको परिसरभित्र रहेको होम हाल्ने ठाउँ जस्तो छ। भित्रको दृश्य देखाएँ अघि मैले। मन्दिरको वरिपरि यस्तो बत्ती बाल्ने ठाउँ बनाइएको छ। मैले अघि हजुरहरूलाई एकदम नजिकबाट क्लोजमा देखाइसकेको छु मनकामना माताको भगवानलाई। हजुरहरूलाई जाँदा जाँदै म फेरि यो मन्दिरको परिसरभित्रको दृश्य जस्ताको तस्तै मैले राख्दैछु। फाइनल्ली म मन्दिर घुमेर फर्किसकेँ। यताबाट गयो भने गोदामचौर पुगिन्छ, उता गयो भने चाहिँ गोदावरीतर्फ पुगिन्छ। हजुरहरूलाई यो ललितपुरमा रहेको मनकामना मन्दिरको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। हस्त, धन्यवाद।